प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते काठमाडौँ कब्जा गर्ने भन्दै दिएको अभिव्यक्ति विवादमा तानिएको छ। राजसंस्था समर्थकहरूले जेठ 15 गते काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेका बेला प्रधानमन्त्री ओलीले सोही दिन आफ्ना नेता कार्यकर्ताहरूलाई काठमाडौँको सडकमा उतारेर प्रतिकार गर्न निर्देशन दिएपछि उनी विवादमा तानिएका हुन्। प्रधानमन्त्री ओलीले गत आइतबार बागमती प्रदेशमा एमालेबाट निर्वाचित वार्ड अध्यक्षहरूको भेलालाई सम्बोधन गर्दै जेठ 15 गते बिहान 11 बजेदेखि 2 बजेसम्म काठमाडौँको सडक एमालेको कब्जामा लिनुपर्ने अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीले जेठ 15 गते काठमाडौँलाई एमालेको कब्जामा लिने मात्रै होइन, परिआएको अवस्थामा राजावादीहरूलाई प्रतिकार गर्न समेत नेता कार्यकर्ताहरूलाई उर्दी जारी गरेका थिए।
त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्ती फार्ती देखाएका छन्। यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता मन्साउने, यी अक्षता मन्साउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्छ नि सबै। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यसअनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर अगाडि बढ्नु।
प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते राजावादीलाई प्रतिकार गर्ने गरी काठमाडौँ कब्जा गर्न निर्देशन दिएपछि नेकपा एमाले सोही अनुसारको गृह कार्य गरिरहेको छ। एमाले पार्टीका पदाधिकारी र शीर्ष नेताहरूलाई सडकको अग्रपंक्तिमा खटिने गरी कार्ययोजना बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो अभिव्यक्तिलाई एमाले जनले उत्सवका रूपमा लिएको भए पनि सत्ता साझेदार दल, नागरिक समाज, प्रतिपक्षी दल र आम जनताबाट भने चर्को आलोचना भएको छ। प्रधानमन्त्रीको पदमा बसेको व्यक्तिबाट आएको यस्तो अभिव्यक्तिको प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिको आफूहरूले जिम्मेवारी नलिने बताएको काङ्ग्रेसले अब उपरान्त यस्तो अभिव्यक्ति नदिन चेतावनी दिएको छ।
जे अब एमाले पार्टीको नेता पनि हुनुहुन्छ, सबै उहाँले भनेका कुराहरूको जिम्मेवारी हामीले लिने कुरा भएन। हामी यो कब्जा सब्जाको केही उसमा छैनौँ। हामी चाहिँ समग्रमा यो संविधानको प्रतिरक्षाको पक्षमा छौँ र यो संविधानको जुन चाहिँ त्यसले दिएको अधिकार छ, त्यो अधिकार प्रयोग गरेर विरोध गर्न पनि पाइन्छ, आफ्ना कुराहरू राख्न पनि पाइन्छ, तर त्यो शान्तिपूर्ण तरिकाबाट राख्नु पर्दछ। तर संविधानकै खिलाफमा जान्छौँ भन्ने कुरो चाहिँ त्यो ठिक होइन भन्ने कुरामा हामी विश्वस्त छौँ।
प्रमुख सत्ता साझेदार दलका साथै अन्य सत्ता सारथी दलहरू र प्रतिपक्षी दलहरूले समेत आफै सत्तामा बसेर आफै सडक कब्जा गर्छु भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिको निन्दा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई आधार मान्ने हो भने उक्त दिन एमाले नेता कार्यकर्ताहरूले राजावादीहरूलाई प्रतिकार समेत गर्न सक्छन्। एमाले सोही अनुसारको तयारी पनि गरिरहेको छ। प्रधानमन्त्री र उनी नेतृत्वको पार्टीले राजावादीलाई लक्षित गरेर काठमाडौँ कब्जा गर्ने र राजावादीलाई प्रतिकार गर्ने तयारी गरेपछि राजसंस्था पक्षधरहरूले आफूहरूलाई रोकेर देखाउन चुनौती दिएका छन्।
युवालाई नै हामीले किन आमन्त्रण गर्यौं भन्दाखेरि यो देश बिग्रियो भने अब केपी ओलीको के बिग्रिन्छ होला त? यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला अथवा प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाई युवाको भविष्य बिग्रिनेवाला छ। केपी ओली, उहाँको नाम बडो आदरपूर्वक लिन चाहन्छु, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, तर केपी ओलीलाई अहिले 14 महिना के कति प्रधानमन्त्रीको पालो बाँकी छ अरे। 14 महिना होइन, बाँकी सबै अवधि दियो भने पनि यो देश बन्नेवाला छ त? कि शेरबहादुर देउवालाई ल्याएर बाँचुन्जेल प्रधानमन्त्री बन्न दिँदा चाहिँ यो देश बन्छ त?
गणतन्त्रको संरक्षण नाराले होइन, नैतिक आचरण र विधिको पालना गरेर हुन्छ। तर ओली नेतृत्वको सरकार अहिले सत्ता र शक्तिको बलमा जनताको हितमा होइन, विपक्षीलाई तर्साउन बारम्बार सडकमा शक्ति प्रदर्शन गर्दै आएको छ। राजनीतिका जानकारहरूले प्रधानमन्त्रीको यो निर्देशन र यस्ता खालका गतिविधिलाई कार्यकारी प्रमुखको हैसियतमा लोकतान्त्रिक मूल्य विपरीत सत्ताको दुरुपयोग गरेको रूपमा हेरेका छन्। जानकारहरूले सरकारको नेतृत्व गर्ने व्यक्तिले सडक कब्जा गर्ने निर्देशन दिनु संविधानको मर्म र लोकतान्त्रिक शासनको अपमान भएको तर्क गरेका छन्।